अलिअलि याद छ होइन, विदेशबाट आउँदाखेरि के हाम्रो गाउँको
यसरी झुन्डाएर हिँड्थ्यो।
हाम्रो ड्याडीले पनि उयो मलेसियाबाट यत्रो लामो ल्याउनु भएको।
पुरा यसरी हाम्रो घरमा
बन्द गरौँ।
राईहरूको चाहिँ अब यो सगुनै हो होइन, यो सगुन गाउँको लोकल आराखा। हेलो नमस्कार शिवा, तपाईँहरू सबैजना welcome to my new video new vlog. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चैको साथ चाहिँ भिडियो भ्लग त्यस्तै अरू बेला अब बाहिरतिर घुमेर मैले बनाइरहेको हुन्थेँ भिडियोहरू, तर अहिले चाहिँ मेरो एकदम मेरो आफ्नै काममा म बिजी भइरहेको छु। त्यो भएको कारणले म आज चाहिँ कतै नगई यहाँ हामी बसेको पल्लो दिदी चाहिँ माथिल्लो फ्लाइट सर्दै हुनुहुन्छ, अनि त्यसपछि दिदीलाई हेल्प गर्न हामी जाँदैछौँ होइन। त्यस्तै त्यस्तै भिडियोहरू म अलिअलि बनाउँछु होला सायद, अपलोड चाहिँ गर्छु गर्दिनँ थाहा छैन होइन, तर भिडियो बनाउनु पर्ला अलिअलि भनेर चाहिँ सोचिरहेको छु। के गर्नु, अहिले कतै गएर मैले भिडियो बनाउन पाइरहेको छुइनँ, एकदम busy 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 त्यस्तै भइरहेको छ। मेरो काम सकिसकेपछि चाहिँ म राम्रो राम्रो भिडियो बनाउने छु होला। अब भिडियो बनाए पनि एडिट गर्न पाइँदैन, के गर्न पाइँदैन, त्यस्तै होइन, हाम्रो काम कहिले सकिँदैन, त्यस्तो भइरहेको छ। त्यो भएकोले चाहिँ हामी दिदीहरूलाई हेल्प गर्न गएँ।
तिहारमा बजाउने रेडियो।
तिहारमा बजाउनको लागि पुरा रेडी भइसक्यो ट्याप्रिकोट।
ए हाम्रो यो
लाउँछ
पहिला लाउने
चाहिँ तिहारको लागि के, तिहारको लागि ट्याप्रिकोट पनि तयार भइसक्यो यसपालि
नि त पिके।
अनि यस्तो चाहिँ पहिला कहाँबाट आउँथ्यो भने क्या दिदी, मलाई अलिअलि याद छ होइन, विदेशबाट आउँदाखेरि के हाम्रो गाउँको
लाई। यसरी झुन्डाएर हिँड्थ्यो।
हाम्रो ड्याडीले पनि उयो मलेसियाबाट यत्रो लामो ल्याउनु भएको।
पुरा यसरी हाम्रो घरमा बसिरहेर बजाउँदै बजाउँदै आउनु भरियालाई सामान बोक्यो होइन।
यता फर्काउन।
ए लु जाँदा हामी विदेशै नगए यस्तो पाइँदो रहेछ है, हामी विदेशै नगए यस्तो पाइँदो रहेछ है।
तिहारको लागि हामी चाहिँ यो स्पेसल भयो अब रेडी, यसपालि भयो अब रेडी, यसपालि तिहारलाई
मै हुन्छु भट्याउने, मै हो यसपालि तिहारमा, भट्याउने मै हो यसपालि तिहारमा। ट्याप्रिकोट
म चाहिँ तिहारमा
तयारी भयो।
बजाउँदै भेट्नु पर्ने।
तपाईँ बोक्नु, म बोक्नेवाला छुइनँ, पकेट भन्दा के हो?
ट्याप्रिकोट
ओ जेनीले हेरेकै छैन होला दिदीको घर, हेर न।
डन भयो।
हेर्दैछु
ऊ चाहिँ ट्याप्रिकोट बोकेर
म त यो पाइहालेँ, अब के नै छ र।
उहाँ चाहिँ घरबेटी दिदी, घर नै घरको मालिक नि हुनुहुन्छ।
अनि कोटहरूलाई
जे जे थियो
जेनी खाइरहेको छ नि,
पाउँदैन।
कति
ट्याप्रिकोटसँगै आइसक्यो।
आज बिसिने ट्याप्रिकोट नछोड्ने भयो।
साह्रै क्युट लाग्यो क्या मलाई यो, त्यो भएकोले अब तिहारमा बोक्ने म यो। यहाँ चाहिँ नि यो
तिहारमा नबजे पनि बोकेर बजाए जस्तो बजा।
मैले यस्तो किन्नु खोजेको तर कहिले मेरो सपना पुरा भएको छैन हौ।
पाइँदैन, यो पहिलाको अरे नि त, दिदीको
हाम्रो
सासु आमाले
सासु आमाको
मलाई भित्र आउने बेलामा चाहिँ एकजना ल्याउनु भएको थियो कि
पुतलीवाला ए के भन्छ यो चरावाला।
चरा।
ओखलढुङ्गे त होइन, म त खोटाङको त।
ल यहाँ चाहिँ टक्क पानी लगाएर खाने हो। यस्तो छ डिजाइन, एकदम राम्रो छ, चरा रहेछ यहाँ यसरी।
बोतल, जिसी, कबाडी, फलाम, हरेक माल 10-20 पो त।
अल्झिएर लड्छ अनि कबाडी भन्दै हिँड्नु।
यहाँ म त मारे बन्द। इट्टा, फलाम, कबाडी।
त्यो हामीलाई थाहा नहुन्छ।
ल है राम्रोसँग बोक्नु है, हामी त यहाँ गलिसक्यो आज।
हस् हजुर, हस्।
अनि के हो,
यहाँ फर्म भर्नु फुर्सद भएको मान्छेहरू यहाँ आएर
को फुर्सद भएको मान्छे चाहिँ फेरि? ल फर्म भर अरे तैँले, के हो कसो हो,
यो कहाँ कोरिया जाने ठाउँ हो?
सबै कोरियन जाने जाने थाहा छैन, यता घर भएको को कतिखेर जान्छ त्यो चाहिँ थाहा छैन। ल ल अब के गर्नु, गाह्रो छ, नयाँ गाह्रो छ।
क्या गाह्रो छ।
ल
अब यहाँ डाइनिङ बसेपछि मात्रै राम्रो हेर्नु, सबै यिनीहरू पनि हेर्नु न, रुम पर्नु तल तल किचन सँगसँगै भयो कि सुतिलो यस्तो।
रहेछ नि, यस्तो घर छ यहाँनिर। ए तेरिका राम्रो देखेको नि, अब यहाँनिर डाइनिङ बसेपछि त टक्कै होइन।
यहाँ पकाएर यहाँ टक्क खाने अब ल है।
ग्यास साँची यहाँ ग्रुप कस्ने भएको छ।
पानी चाहिँ खानु पर्ला है यो।
पानी अब बहिनी
आज चाहिँ पहिलोचोटि यहाँ दिदीले चाहिँ यो हाम्रो राईहरूको चाहिँ अब यो सगुने हो होइन, यो सगुन गाउँको लोकल आराखा तुम्सा।
तुम्सा भन्नु न।
अब यहाँनिर
सोलुबाट मेरो
साँच्चैको पो रक्सी हो?
सोलुखुम्बुको मेरो मम्मी बिचरा मेरो मम्मी त्यो फुलकोपीतिर फसेर 4 दिनको उद्धारपछि बल्ल आइपुग्नु।
सोलुको पुरा अर्ग्यानिक दिदीको मम्मी 4 दिन आइपुग्नु भएको बिचरा हिँडेर बिरामी मम्मी हेर्नु त
भन्न उयो भएर त पहिरो गएकोले।
पहिरो गएकोले।
ट्रिटमेन्टमा बोलाएको अनि गाडी फसेर बहिनी 2 दिन
हाम्रो राईहरूको चाहिँ अब चलन यो।
म चाहिँ नखाने नाना।
धेरै छाडा
यता हेर न,
के सुन्यौ मैले?
धेरै दिन
के सुन्यौ?
सोलुको हो क्या यो, थोरै पो ल्याइदिन्छु म त।
के सुनेको तिमीले?
आज पनि यो पनि एउटा समटाइम हेर्नु त हाम्रो सल्लाह थिएन केही थिएन, बिचरा बहिनीहरू सघाउन आउनुभएछ मलाई धेरै।
सोलुको चाख न, सोलुको होइन। ओह, यो चाहिँ दिदीहरूको किचन हो। यति सामान पछाडि सकेको छौँ, किचनमा पनि आइपुगिसक्यौँ हामी। हो, यता चाहिँ बेडरुम रेडी पनि भइसक्यो। ठ्याक्कै सेट पनि हुनुभएको छ। मलाई आज क्रिम पनि लगाएको थिइनँ। सुँगुरको मासु होइन यो, यो के को छुर्पी हो थाहा छ? के को हुन्छ? गाईको दुधको।
चौरी गाई याक।
अनि के सुँगुरको मासुमा? हजुर दिदी हुन्छ, तपाईँले पिठो मात्रै ल्याउनु न, म सबै तलबाट ल्याउँछु। अरू पिठो मात्रै ल्याउनु अनि घोल्दै गर्छ, अनि अरू म ल्याउँछु तलबाट।
नयाँ घरमा आज मोमो खाने पनि प्लान हुँदैछ हाम्रो।
हाम्रो चाहिँ अब यता दिदीको घरमा मोमो पार्टी हुँदैछ होइन दिदी? पहिलोचोटि तपाईँको चुल्हामा अब के पाक्ने हो? मोमै पाक्ने हो कि के हो?
मासु
मासु पाकिसक्यो। खै हाम्रो मोमो चाहिँ यहाँ 2 घन्टा पाक्दैछ। आज हामी यहाँनिर 3 फ्यामिली भएर खाँदैछौँ नि त, त्यो भएकोले चाहिँ म पनि बनाउने थिएँ सघाउने थिएँ, तर अलिकति गर्मी भयो मलाई। किन गर्मी भयो त्यो न मलाई थाहा भएन। म रक्सी खान्छु पहिले। यिनीहरू रक्सी खाँदा म ब्ल्याक टी सर्ट लगाएको छु नि त, त्यो भएकोले एकदम गर्मी भइरहेछ।
सानो एजबाट के बिचमा आन्टी आउनु भएन रहेछ त्यति धेरै।
हुन्छ पर्दैन, भइगयो त अनि।
त्यो ती बसेकै ठाउँबाट खिच, ती बस्नु न यहाँ नजिकबाट त्यो चेयरबाटै खिच।
मोमो रेडी। गुम्लुङ गुम्लुङ।
बाबाले पठाउनुलाई कि यसरी बस्यौँ खायौँ भन्ने एउटा चिनो।
उता फोटो खिच, म यता।